दर्शकवृन्द नमस्कार। हामीसँग चर्चित युवा पत्रकार, जेनजी पत्रकार अनि भएन भनेर अहिले पछिल्लो समय नेपाली राजनीतिको विश्लेषणमा निकै चर्चित हुनुभएका पत्रकार दिवश भण्डारीजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। दिवशजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुर।
तपाईँलाई मैले दुईवटा दृश्यहरू सम्झाउन चाहेँ। एउटा गएको भदौ 24, त्यो 24मा एउटा दृश्य निकै चर्चित थियो, आज पनि चर्चित छ, त्यो बुढा नीलकण्ठको दृश्य। देउवा दम्पतिले कुटाइ खाएर सेनाले, प्रदर्शनकारीले, आन्दोलनकारीले नै उद्धार गर्नु परेको दृश्य। आज साउन 28, एक वर्ष पुग्न पुग्न आँटेको छ। आजको अर्को एउटा छुट्टै दृश्य छ फेरि। नागरिकहरूले शेरबहादुर देउवालाई अभिनन्दन गरेर एयरपोर्टबाट अब अहिलेको लागि पार्टी कार्यालय भनौँ या के भनौँ, पार्टी कार्यालय पार्टी कार्यालय हुँदै घरमासम्म पुर्याउने काम गरे। त्यो दुईवटा दृश्यको भिन्नता तपाईँले कसरी देख्नुभयो?
अब आज जसरी नागरिक अभिनन्दन नै गरेर जसरी एयरपोर्टबाट लाभा लस्कर लाएर शेरबहादुर देउवालाई welcome गर्यो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू गएर, यो चाहिँ सरकारको ऐतिहासिक सफलताको रूपमा मैले लिएको छु। बालेन सरकारको।
ए भनेको यो काङ्ग्रेसको सफलता होइन, सरकारको सफलता हो।
यो सरकारको सफलता हो।
कसरी?
किनकि देश फर्किने वातावरण पनि सरकारले बनायो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँ पूर्व प्रधानमन्त्री पनि भइसकेका मान्छे, जेनजी आन्दोलनमा कुटाइ पनि खाएको मान्छे, बडा अप्ठ्यारोमा परेको मान्छे, तपाईँ अब मुलुकको पनि इज्जत जान सक्छ, सान र प्रतिष्ठाको, मुलुकै प्रतिष्ठाको रूपमा हेर्नुपर्छ यसलाई, तपाईँ देश फर्किनुपर्छ भनेर जुन बालेन सरकारले भूमिका निर्वाह गर्यो, यसमा सरकारको प्रशंसा गर्नुपर्छ र विशेष गरी अझै ठुलो प्रशंसा कसको गर्नुपर्छ भने गृहमन्त्रीको गर्नुपर्छ। यहाँ शेरबहादुर देउवालाई नेपाल फर्काएर यो खालको राजकीय स्वागत, नेपाली कङ्ग्रेसले त राजकीय स्वागतै गर्यो नि त आज, होइन, देउवा खेमाले भनौँ, जुन शशाङ्क कोइरालाको नेतृत्वमा छ त्यो अहिले खेमा, र सभापतिसम्मको ट्याग अगाडि नेमप्लेटै बनाएर आज जुन जे जे गरियो, यसमा ऐतिहासिक सफलता बालेन सरकारको हो र बालेन सरकारभित्र पनि सुदन गुरुङको ठुलो सफलता हो।
ए भनेको शेरबहादुर देउवा नेपाल त्यो समूहले त एउटा उत्सवै मनायो।
सुदन गुरुङको सफलता यो कारणले हो कि हिजो यी शीर्ष तिनवटै नेतालाई पक्रेर खोरमा हाल्नुपर्छ भन्ने म्यान्डेट लिएर निर्वाचनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यही म्यान्डेट दिएर बनाएको गृहमन्त्री सुदन गुरुङले आज शेरबहादुर देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा जसरी रेड कार्पेट दछ्याएर स्वागत गर्यो र अगाडि र पछाडि सुरक्षाको कमान्डो फोर्स नै लगाइदिएर त्यो जनपथ प्रहरी, नेपाल प्रहरी र आर्मी समेत लगाइदिएर ट्याटा र टुटो पार्दै हरन बजाउँदै अगाडि पछाडि जसरी सुरक्षा प्रोटोकल दिएर भित्री आयो, बेहुली भित्री आयो जसरी भित्री आयो, यो सरकारको ऐतिहासिक सफलता हो।
बेहुली भित्र्याए जसरी भन्नुहोस् न अझै।
र यो सरकारको मूल म्यान्डेट के हो त भन्दा जेनजी आन्दोलनको एजेन्डालाई संस्थागत गर्ने हो।
हो,
र जेनजी आन्दोलनको एजेन्डा यसरी संस्थागत भइरहेको छ कि
फेरि तपाईँले यो जेनजी आन्दोलनको एजेन्डाको कुरा गर्दा नि दिवशजी, तपाईँले आफ्नो छातीमा पनि हात राखेर भन्नुपर्छ, किनभने यो जेनजी मुभमेन्टमा तपाईँ पनि जोडिएको मान्छे हो है, त्यो चाहिँ सम्झिएर भन्नु होला भनेको मैले।
जेनजी आन्दोलनको एजेन्डा म भन्दैछु, म आउँछु नि त्यहाँ, म आउँछु नि त्यहाँ। जेनजी आन्दोलनको एजेन्डालाई संस्थागत गर्न नेपाली जनताले म्यान्डेट दिएर पठाएको सरकार, अझ के पनि भनिन्छ नि, यो त जेनजीको सरकार हो भनेर भनिन्छ। जेनजीको सरकारले जसरी आन्दोलनका एजेन्डालाई धुलिसात पारेर, मटियामेट पारेर, पत्ता साफ पारेर आज जुन खालको रवैया देखाइरहेको छ र हिजो नेपाली नागरिकले, युवाले, आम देशवासीले तिरस्कार गरेका पात्रहरूलाई राजनीतिक संरक्षण आज जुन दिइरहेको छ, आज यो सरकारको यो सफलता हो। यो सफलता, यसलाई असफलता नभनौँ, किनभने काङ्ग्रेस, एमाले र भ्रष्टको दृष्टिकोणबाट हेर्ने हो भने यसलाई सफलता मान्न सकिन्छ।
रेड कर्नर नोटिस जारी गर्न खोजेको सरकारले स्वागत गर्यो।
आम नागरिकको खाडीमा दुःख गरिरहेको, संसारभरि छडिएर मजदुरी गरिरहेका दुखी, पीडित, गरिब, उत्पीडित सबैको, मधेसी चाहिँ त्यो अल्पसङ्ख्यक सबैको नजरमा यो चाहिँ के हो भन्दा यो असफलता हो। तर यो
हो, मैले प्रश्न के हो बताउनुहोस् भन्न खोजेको कि मैले।
काङ्ग्रेस, एमाले र यो हिजो खाइपाइ आएका भ्रष्ट राजनीतिज्ञहरूको नजरमा यो ऐतिहासिक सफलता हो। यो ऐतिहासिक सफलता काङ्ग्रेस एमालेलाई विजय बनाउने काम। आज हिजो शेरबहादुर देउवा र प्रचण्डलाई फेरि सत्ताको भर्याङ चढ्न तिमीहरू अझै बाँकी छ, हामी त छिटै पतित हुनेवाला छौँ, हामी पतित भइसकेपछि तपाईँहरू नै आउनुपर्छ, तपाईँहरूले नै यो मुलुक चलाउने हो भन्ने खालको प्रवृत्ति आज बालेन शाह नेतृत्वको सरकारले देखाइरहेको छ र तिनका प्रमुख पात्र सुदन गुरुङले त्यसमा सबैभन्दा ठुलो मलजल गरेर टेवा दिएर आज सहयोग गरिरहेको देखिन्छ। र यो सरकारको योग्यता पनि त्यही हो फेरि यसमा। किन भन्नुहोस् भने अब हामीले त के भनेको छौँ भने यो सरकारको प्रधानमन्त्री खोपीको देवता हो भनेर भनेको छौँ, खोपीको प्रधानमन्त्री हो भनेर,
तपाईँहरूले कसरी प्रधानमन्त्रीलाई अब देवता बनाउने होइन क्या, जनताको प्रधानमन्त्री क्या?
खोपीको प्रधानमन्त्री हो भनेर भनिरहेको छौँ। ल देवता नमान्नुहोस्, खोपीको प्रधानमन्त्री।
किन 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 खोपीको ल देवतै भन्नुभयो भने पनि किन ल भन्नुहोस्।
उहाँ बाहिर निस्किनुहुन्न, उहाँलाई माइतीघर मण्डलामा कसले आन्दोलन गरे पनि सवाल छैन। उहाँ मधेसमा को व्यक्ति को नागरिक गोली लाएर मर्यो, प्रहरीको गोली लाएर भन्ने पनि उहाँलाई थाहा छैन। उहाँ त बडा गुमराहमा हुनुहुन्छ नि अहिलेको स्थितिमा त। र उहाँलाई देशमा के कस्ता घटना परिघटनाहरू भइरहेका छन्, दुईजना वृद्ध वृद्धाले उपचार गर्न नसकेर, उपचार गर्ने खर्च नभएर नदीमा हाम फालेर को को मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, गणेश नेपाली जस्ता कति युवाहरूले आत्महत्या गरिरहेका छन्, उहाँलाई केही पनि थाहा छैन। उहाँ त देश बनाउने टिमको नायक, दुई तिहाईको सरदार बालेन्द्र सरकार हो।
अनभिज्ञ हुनुहुन्छ।
उहाँ त खोपीको देवता हो अथवा खोपीको प्रधानमन्त्री हो भनेर हामीले अहिले भन्ने गरेका छौँ। र यो सबै खोपीको प्रधानमन्त्री पछाडि राजकाजको जिम्मेवारी कसको हातमा छ त भन्दा सुदन गुरुङको हातमा छ।
ए भनेको यो शासन सत्ता सुदन गुरुङको इशारामा चल्छ।
देशलाई सुशासन दिने, देशका जनतालाई अमन चयनपूर्ण वातावरण बनाउने हो र मूलत भ्रष्टाचारीहरूलाई पाता कसेर जेलमा हाल्ने भनेर गृहमन्त्री बन्नुभएको सुदन गुरुङ आज केमा व्यस्त हुनुहुन्छ भन्दा सुदन गुरुङ बिहानै उठेर कुकुर चराउनुमा व्यस्त हुनुहुन्छ। हातमा कुकुर बाँधेको दाम्लो लिएर अहिले उहाँ प्रहरी सँगैसँगै कुकुर चराउँदै दौडेको हामी देख्छौँ। अब म के भन्न चाहन्छु भने खासमा उहाँको राजनीतिक हैसियत त त्यही नै हो, कुकुर चराउने बराबर, कुकुर चराउने बराबरकै हो।
तर प्रोटोकल अनुसार त फेरि मिल्दैन नि त।
किनभने उहाँ कुनै त्यो राजनीतिक दिग्दर्शन भएको त्यस्तो त्यो अलिकति छाँटकाटको पर्सन होइन। हामीले जेनजी आन्दोलन पछाडि 25 गते जसरी 26 गते उहाँहरूले 25 गते उहाँहरूले प्रेस मिट गर्नुभयो, 25 गते प्रेस मिट गर्दाखेरिमा के अरे भाइ हाम्रो एजेन्डा के अरे भाइ भनेर पछाडि सोधेको, ट्याटेर टुटु बन्द गर्ने भनेर ती उहाँका विषयमा धेरै टिका टिप्पणी गरेर त्यसो मुख नदुखाउँ हेर्नुहोस्, किनभने नेपाली जनतालाई प्रष्ट रूपमा थाहा छ कि सुदन गुरुङ के हो।
त्यहाँ ट्यारो टुटु बन्द गर्ने सम्झाइदिएको मैले, सम्झाइदिएको।
र हामीले 26
नेपाली जनतालाई के थाहा छ भने जीवनजी,
गते हामीले पत्रकार सम्मेलन गर्दै थियौँ। म तपाईँलाई अवगत गराउन चाहन्छु, त्यसमा गौरव पाण्डेदेखि लिएर मदेखि लिएर मिराज ढुङ्गाना पनि आउँदै हुनुहुन्थ्यो। मिराज ढुङ्गाना बाटोमै हुनुहुन्थ्यो। हामी रिपोर्टर्स क्लबमा पुगेका थियौँ। त्यति बेला हामीलाई अहिलेको हर्क साम्पाङका कार्यकर्ता र तत्कालीन समयमा कुलमानका कार्यकर्ताले, अब हामी चाहिँ खासमा हामीलाई सत्ता र शक्ति चाहिन्छ भनेर गएका थिएनौँ। मुलुकले यो तरिकाले निकास पाउँछ है, हामी अब यो वेबाट, यो पोलिटिकल मोमेन्टमबाट अगाडि बढ्नुपर्छ होइन। हामी तत्कालीन पार्लियामेन्टको कुनै मेम्बरलाई प्रधानमन्त्री बनाएर अथवा यो त्यति बेलाको प्रेम सुवालदेखि लिएर चित्रबहादुर केसी जो कोहीलाई पार्लियामेन्ट मेम्बरलाई प्रधानमन्त्री बनाएर भए पनि, टुडीखेलभित्र संसद बैठक आह्वान गरेर भए पनि, विभिन्न मुद्दाहरूमा संविधान संशोधन गरेर, चाहे त्यो संहिताको विषय होस्, प्रादेशिक संहिताको विषय होस्, सांसद घटाउने हो कि संहिता नै खारेज गर्ने हो, त्यो समय त हामीले दबाब दिँदा हुन्थ्यो नि त। र एउटा निकासपूर्ण वातावरण अगाडि बढाएर 1 महिना 3 महिनामा चाहिँ चुनावमा जाने गरी त्यसरी जाउँ भनेर हामी प्रेस मिट गर्न गएका थियौँ। तर हामीलाई त्यहाँबाट खेदियो, हाम्रो अभिव्यक्तिहरू राख्न पाइएन हामीले
तर अहिले सरकारले गठन गरेको छ नि त असीम शाहको नेतृत्वमा।
र शून्य वातावरण पनि भयो। खैर त्यहाँ जाउँला, तर अब यो सरकारको काम भनिरहेको थियौँ। शेरबहादुर देउवालाई जस्तो राजकीय सम्मानसहित यो सरकारले स्वागत गर्यो। यो सरकारले अब सरकारलाई धन्यवाद छ।
सरकारलाई धन्यवाद।
यो सरकारले चाहिँ शेरबहादुर देउवालाई मात्रै होइन, डाक्टर आरजु राणालाई पनि हङकङतिर सिङ्गापुरतिर कता बस्नु भएको छ। उहाँको सुपुत्र अर्को जयवीर देउवा हुनुहुन्छ, उहाँ पनि विदेश हुनुहुन्छ, छोरा बुहारी नै विदेश हुनुहुन्छ। यसरी अल्पत्रमा अलत्रमा नपारोस् यो सरकारले। आरजु राणा देउवालाई पनि सके नसके आज जतिकै सम्मान, सकेदेखि नेपाली सेनाको त्यो सलामी दिने अड्डा छ नि, गढ छ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र, नेपाली सेनाले सके 21 तोपको, नभए 19 तोपको, नभए 17 तोपको भए पनि, हिजो पूर्व मन्त्री नै हो, 17-16 तोपसम्म दिन मिल्छ, नभए 12 तोप पड्काएर भए पनि उहाँलाई स्वागत गरेर नेपाल ल्याउने वातावरण बनाउनुपर्छ। किनकि एउटा नेपाली नागरिकलाई विदेशमा यसरी अल्पत्र पारेर राख्नु हुँदैन यो सरकारले। किनकि सरकार त अहिले त यो सरकार त कसलाई सुरक्षा दिन बनेको भने प्रचण्डलाई सुरक्षा दिन बनेको, केपी ओलीलाई सुरक्षा दिन बनेको, रमेश लेखकलाई सुरक्षा दिन बनेको, शेरबहादुर देउवालाई सुरक्षा दिन बनेको। अब आर्जु राणालाई अल्पत्र पारेर छोड्न पाइन्छ? सुदन गुरुङले यही हो गर्ने? तपाईँले 100 बढकर एक सुरक्षा दिइरहनु भएको छ सुदन गुरुङजी। मेरो अपिल छ, मेरो आग्रह छ, तपाईँले डाक्टर आर्जु राणालाई विदेशमा अल्पत्र पारेर छोड्ने ल्याउनुहोस्, नेपाल लिएर आउनुहोस्। नेपाल लिएर आएर आज जतिकै भव्य स्वागत, योभन्दा बढी दिनुहोस्, नभए कमी दिन पाइँदैन। किनभने एउटा मानक सुन्नु न, एउटा मानक त के स्थापित गर्यो भने यो सरकारले सबै भ्रष्टाचारीहरूलाई, हिजो राज्य सत्तामा बसेर चुस्नेहरूलाई, हिजो केटाकेटीमाथि संसद भवन अगाडि गोली चलाउन आदेश दिनेहरूलाई संरक्षण दिने त यो सरकार देखियो नि त।
दिवसजी, यो त कस्तो भयो भने तर
सबैलाई संरक्षण दिँदा आर्जु राणालाई अल्पत्र पारेर छोड्न पाइन्छ?
तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँलाई एउटा कुरा भनौँ म,
विदेशमा चाहिँ अल्पत्र पारेर छोड्ने, मेरो देश आफ्नो देशै नभए जस्तै आर्जु राणालाई।
तपाईँले के गर्नुभयो भने होइन तपाईँले के गर्नुभयो भने
सुदन गुरुङ, तपाईँले शेरबहादुर देउवामाथि न्याय गर्नुभयो, तपाईँले अब आर्जु राणामाथि पनि न्याय गर्नुहोस्। र मात्रै त्यति मात्रै होइन, जीबी राईको आज कहाँ छन्?
फरार छन्, रवि दाइले खोजेर ल्याउनु भएको छैन, के गर्नु?
अब रवि लामिछाने पार्टनर, हाम्रो आदरणीय सभापति, हाम्रो आदरणीय नभने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापति हो,
देशको पहिलो दलको रुलिङ पार्टीको सभापति हाम्रै भन्नु पर्यो, स्वीकार्नु पर्यो, अब के गर्नु त?
अब सत्तासीन पार्टीको सभापति रवि लामिछानेजी, तपाईँको पार्टनर जीबी राई व्यावसायिक साझेदार हो नि। कुनै बेला त कुममा कुम मिलाएर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर, मन बधाई आदान प्रदान गरेर, मनमा मन मिलाएर, कहिल्यै नछुटिने बाचा कसम खाएर ग्यालेक्सी टिभीसम्म खोलेको होइन तपाईँहरूले।
गृहमन्त्री बन्दा बधाई आदान प्रदान गरेर।
आज जीबी राई कहाँ छन्, के छन्, यस्तो अल्पत्र पारेर राख्नुहुन्छ। शेरबहादुर देउवालाई रेड कार्पेट दछ्याएर स्वागत गर्दा जीबी राईलाई तपाईँहरूले किन नल्याउने? 2-4 अरब त जीबी राईले भ्रष्टाचार गरेको, ठगेर हिँडेको, के फरक पर्छ? तपाईँहरूले ल्याउनु पर्छ, जीबी राईलाई यही देशमा बाँच्न सक्ने स्थिति बनाउनु पर्छ। किनकि यो सरकार र तपाईँहरूको काम भनेको त सबै पुराना राजनीतिक दलका शीर्ष नेताहरूलाई संरक्षण दिने, भ्रष्टाचारीहरूलाई संरक्षण दिने हो, ठगेर हिँड्ने ठगहरूलाई संरक्षण दिने। तपाईँ आजै संरक्षित हुनुभएको छ त रविजी, तपाईँ पनि त ठगेको आरोप लगाएको, तर आज तपाईँ खुलम खुल्ला ठगका मुद्दा समेत रफा दफा पारेर होइन, जुन तरिकाले सानो सौगातसँग हिँड्नु भएको छ, तपाईँ सानो सौगातसँग हिँड्दा जीबी राई चाहिँ अल्पत्र परेर कोही नभए जस्तो, टुहुरो भए जस्तो, देशै नभए जस्तो, अनागरिक भए जस्तो विदेशमा आप्रवासी भएर हिँड्ने यो दुरावस्था जीबी राईले नराख्नुहोस् कृपया। तपाईँको मुद्दा रफादफा गर्दा जीबी राईको मुद्दा पनि रफादफा गर्न सकिन्छ, किनकि शासन सत्ताको बागडोर बालेनको कमान्डमा छ र तपाईँको असाध्यै विश्वासपात्र, तपाईँले जे भन्यो त्यही मान्ने पात्र सुदन गुरुङ आज गृहमन्त्री हुनुहुन्छ। उहाँको मुद्दालाई रफादफा गराउन सकिन्छ। तपाईँको पार्टनरलाई यसरी विलक्षण पारेर जीबी राईले नछोड्नुहोस्, ल्याउनुहोस्, आर्जु राणालाई पनि ल्याउनुहोस्, जीबी राईलाई ल्याउनुहोस्। यो देश लुटेर भाग्ने, बर्मलुट गरेर भाग्ने, ठगेर भाग्ने सबैलाई welcome गर्नुहोस्, हाम्रो त आग्रह छ। हाम्रो यसमा कुनै आपत्ति छैन। नेपाली जनताले गौण भएर हेरिरहेका छन्। कृष्णजी, तपाईँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा धेरै नेताहरूलाई प्रश्न गर्नुभयो, धेरै विश्लेषकहरूलाई प्रश्न गर्नुभयो। नेपाली जनताले अहिलेको सरकारको रवैयालाई नजिकबाट हेरेका छन्, यसको उत्तर एक दिन दिन्छन्। हामी नेपाली जनतातिर फर्केर हेरिरहेका छौँ, यो सरकारले के गर्छ भनेर हामीले हेरिरहेका छैनौँ।
दिवसजी, म तपाईँलाई भनौँ, म तपाईँ जस्तो मिठो बोलेर गाली गर्न जान्दिनँ। म तपाईँलाई सिधै सोध्छु, यो सरकार त्यति नालायक छ, दिवस भण्डारी जतिको जिम्मेवार युवा पत्रकारले स्टुडियोभित्र बसेर शब्दको चड्कन हान्न पाए मिल्छ?
होइन, अब यो के भयो भने हाम्रो लागि बाध्यता भयो। हेर्नुहोस्, बाध्यता किन भयो भने
किन? के तपाईँ सत्तामा जान पाउनु भएन, तपाईँ सांसद बन्न पाउनु भएन, के भयो दिवसजी?
मेरो घर साङ्जा, म अस्ति साङ्जा गएको थिएँ। साङ्जा जाँदा धेरै साथीहरूले के भन्नुभयो भने राजनीतिक रूपमा अयोग्य मान्छेहरू, धेरै अयोग्य मान्छेहरू, राजनीतिको र थाहा नभएका पात्रहरू आज सांसद भए। दिवसजी, तपाईँ कहाँ छुट्नुभयो, तपाईँ कहाँ हराउनुभयो? तपाईँ त जेनजी आन्दोलनमा समेत लागेको मान्छे, तपाईँलाई थाहा छ 22 गते 23 गतेदेखि आन्दोलन थियो हो। 22 गते हामी माइतीघर मण्डलाबाट उद्घोष गरेका थियौँ कि यो श्री 3 खड्ग शमशेर ओली महाराजको सरकार चल्नेवाला छैन, यो सरकारलाई हामीले उखेलेर राख्छौँ। सबैभन्दा पहिला माइतीघर मण्डलामा हामी पत्रकारहरू आएका थियौँ, त्यहाँबाट उद्घोष गर्ने सबैभन्दा पहिलो पात्र म नै थिएँ।
मिराज ढुङ्गानालाई सार्वजनिक गर्ने मान्छे पनि तपाईँ नै होला सायद।
मिराज ढुङ्गानालाई त्यस पछाडि त्यो कार्यक्रमबाट आइसके पछाडि साँझ त्यही दिन इन्टरभ्यू लिएर हामी यही स्टुडियोबाट यहीँबाट हामीले उद्घोष गरेका थियौँ। मिराज ढुङ्गाना र म बसेर उद्घोष गरेका थियौँ कि यो सरकारको खैरियत छैन, यो सरकार अब ढल्छ भनेर भनेका थियौँ। मुख्य निर्णायक भूमिका हाम्रो वैचारिक लिडरसिप लिने भूमिका, त्यो हाइज्याक गर्ने भूमिका कसले निर्वाह गरे छोडिदिनुहोस्, प्रधान सेनापतिले कसको फरमानमा कसलाई बोलायो भन्ने पनि छोडिदिनुहोस्, हामीलाई त्यसमा कुनै टाउको दुखाइको विषय छैन। म स्याङ्जा जाँदा साथीहरूले किन म के भन्नुभयो भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर आएको भए आज सांसद बन्नुहुन्थ्यो भनेर भन्नुभयो। मैले के भने साथीहरू मलाई त्यस्तो चिट्ठे सांसद बन्नु छैन, अहिले चाउचाउको चिट्ठा परेको भने होइन सांसदहरूलाई, त्यो चाउचाउको चिट्ठा परे जस्तो चिट्ठे सांसद मलाई बन्नु छैन। मलाई त्यो व्यक्तिलाई प्रधानमन्त्री स्वीकारेर त्यो व्यक्तिको महिमागान र भजन मण्डली मलाई बन्नु छैन जो आज खगेन्द्र सुनारहरू बनिरहेका छन्, जो आज आशिका तामाङहरू बनिरहेका छन्, विभिन्न पात्र अतरङ्गी पात्रहरू आज यो सरकारको महिमागान गाउने भजन मण्डली बनिरहेका छन्, भजन मण्डली बनिरहेका छन्, रिमा विश्वकर्माहरू बनिरहेका छन्।
रिमा विश्वकर्मालाई बिर्सिन पाउनुहुन्न कि तपाईँ स्याङ्जाली हो नि त, फेरि रिमा विश्वकर्मालाई बिर्सिन पाउनुहुन्छ?
हामी त थोरै धेरै भए पनि राजनीतिक सुझबुझ राख्छौँ। हामी लिच्छवीकालकोदेखि लिएर मल्लकालकोदेखि लिएर शाहकालकोदेखि लिएर हामी अन्टार्क्टिकादेखि अलास्कासम्म, युरोपदेखि चाहिँ अफ्रिका हुँदै अस्ट्रेलियासम्म, अमेरिकादेखि एसियासम्म सबै जियोपोलिटिक्सको राजनीतिक जानकारी राख्छौँ, भूराजनीतिक ज्ञान राख्छौँ। त्यो कारणले गर्दा त्यो कारणले गर्दा त्यो कारणले गर्दा त्यो कारणले गर्दा त्यो कारणले गर्दा
त्यही ज्ञान धेरै भयो, त्यही ज्ञान धेरै भयो क्या दिवसजी, त्यही ज्ञान धेरै भयो। त्यही कारणले गर्दाखेरि रवि लामिछाने र बालेन शाहलाई हेर्ने रहरले तपाईँहरूले ड्याम ड्याम भोट हाल्नुभयो रिमा विश्वकर्मालाई विश्वास गरेर।
त्यो कारणले गर्दा त्यो कारणले गर्दा हामीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री बनाउने हो, मलाई भोट दिनुहोस् भनेर म क्यान्डिडेट बनेर जान मलाई इच्छा भएन। मलाई धेरै सोभिता गौतम मान्यले अहिले सूचना के अरे हाम्रो कानुन मन्त्री हुनुहुन्छ, उहाँले पनि आग्रह गर्नुभएको थियो, अहिलेको परराष्ट्र मन्त्री शिशिर खनालले पनि आग्रह गर्नुभएको, तपाईँ जतिको राजनीतिक सुझबुझ भएको व्यक्ति आउनुपर्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्नुभएको थियो। म हुनेवाला छैन, तपाईँहरूले जसलाई कमान्डर बनाएर अगाडि बढाउनु भएको छ उसले मुलुकलाई दुर्घटनामा लैजानेवाला छ। त्यो दुर्घटना भइसक्दा त्यसको पिर मर्का बोक्ने भागीदार म बनाउला एउटा नागरिकको हैसियतबाट, तर पिर दिने, त्यो मर्का दिने, जनतालाई शास्ति दिने, देशलाई दुर्घटनातिर लैजाने पात्रको त्यो साझेदार चाहिँ म बन्न सक्दिनँ, त्यो पार्टनर म बन्न सक्दिनँ। जीबी राईको पार्टनर रवि लामिछाने बने जस्तो देश दुर्घटना बनाउने बालेन सरकारको पार्टनर सांसद भएर म दिवस भण्डारी बन्न सक्दिनँ
भनेपछि तपाईँलाई सांसदको लोगो लगाउने लोभ मोह पनि छैन,
भनेर मैले ठाडै अस्वीकार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्न मैले ठाडै अस्वीकार गर्थेँ। र मलाई गर्व अनुभूति छ अहिले, भरे त्यति खुसी त म छैन, किनकि देश बन्ने अभियानमा जानुपर्थ्यो।
लोभ मोह छैन।
देश म बन्ने एकैछिनले तपाईँ बन्ने, म बन्ने कि नबन्ने, हाम्रो क्यामेराम्यान मित्र कमलजी हुनुहुन्छ, उहाँ बन्ने कि नबन्ने भन्ने कुरा सेकेन्डरी कुरा हो। देश बन्छ कि बन्दैन भन्ने कुरा प्रमुख कुरा हो। देश बन्ने त्यो वेतर्फ यात्रातर्फ उन्मुख भइरहेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा हो। त्यो कारणले गर्दा त म खुसी छैन, किनकि देश बन्दैन। अब यो स्थितिमा देश बन्ने छाँटकाँट देखिँदैन, होइन?
आमा बालेनले देश बनाउँछ।
आमा बालेनले देश बनाउँछ भनेर रवि लामिछानेले जसरी उद्घोष गर्नुभएको थियो, अब उहाँले देशभरका आमाहरूसँग टुँडिखेलमा आएर 108 पटक उठबस गरेर कुकुरमुन्टे भन्नुपर्छ भने पनि, कुखुरे बन्नुपर्छ भने पनि कुखुरे बनेर उहाँले भन्नु, रवि लामिछानेजीले भन्नुपर्छ, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी र 52 लाख मतदाताहरूको सभापति हो रविजी, तपाईँले अबको 1-2 महिनामा, धेरै बेसी भयो 6 महिनामा आएर खुला मञ्च या टोडीखेलबाट भन्नुपर्छ कि आमा, देशभरिका आमाहरू, बालेनले देश बनाएन, म तपाईँहरूसित माफी माग्न चाहन्छु, मलाई माफ गरिदिनुहोस् भनेर 108 पटक उठबस गर्नुपर्छ, तपाईँ कुखुरे भन्नुपर्छ। त्यो दिन आउँदैछ, हामी चाहँदैनौँ त्यो दिन आओस् भन्ने, तर परिस्थितिले, शासककी अयोग्यताले, शासकमा भएको ज्ञान, शासकमा ज्ञान र गुण नहुनाले, राजनीतिक चेत नहुनाले आज त्यो स्थिति आउँदैछ। अस्ति भर्खर होइन, संसारभरिका राजदूतहरूलाई एक ठाउँमा मिटिङ गराएर सेलिब्रेटी जस्तो प्रधानमन्त्री झिल्के चस्मा लगाएर, गोल्ड स्टारको चस्मा लगाएर आएको अस्ति भर्खर होइन, टी सर्टमा त पनि न ड्रेसको प्रोटोकल छ, न पोलिटिकल प्रोटोकल छ, न जियो पोलिटिकल प्रोटोकल छ।
हो हो,
कुन मान्छेलाई कसरी भेट्ने भन्ने पनि उहाँलाई थाहा छैन, उहाँलाई सिकाएर पनि हुँदैन। अनि सबै एम्बेसडर के जर्मनको एम्बेसडरलाई गर्ने ट्रिट र भारतको एम्बेसडरलाई गर्ने ट्रिट एउटै हुँदो रहेछ त? के फ्रान्सको एम्बेसडरलाई गर्ने ट्रिट र चिनको एम्बेसडरलाई गर्ने ट्रिट एउटै हुँदो रहेछ? आखिरमा उहाँले के बुझ्नुभयो भने पहिलो वर्ष फर्स्ट प्रायोरिटी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर बनाउन सकिएन भने त बर्बाद पो हुँदो रहेछ। हामी एक्लै चलन, अहिलेको त ग्लोबल नेटवर्कमा बाँधिएको दुनियाँ हो। हेर्नुहोस्, तपाईँ एक्लै सर्भाइभ गर्छु भनेर सम्भव छैन। हो, तपाईँले अहिले खिचिरहेको क्यामेराको भिडियो इन्टरनेटमा अपलोड गरेर तपाईँलाई दुई चार पैसा दिने पनि त्यो अमेरिकामा भएको गुगलले दिने हो। हो, त्यो मेटाले दिए पनि अमेरिकामा भएको मेटाले दिने हो। यो ग्लोबल नेटवर्क हेर्नु, अहिले संसार साँगुरो भएको छ भनेर भन्छ, ग्लोबल नेटवर्कमा संसार यत्रो छ भनेर भन्छ। त्यो संसारभरिको परिस्थिति बुझ्न सक्ने नेता हामीलाई चाहिएको थियो। हामीले उहिले पाएका थियौँ, बीपी कोइराला पाएका थियौँ। बीपी कोइरालाले भर्खर भर्खर इजरायल बनेको थियो। दक्षिण एसियामा कुनै पनि राष्ट्रले इजरायललाई स्वायत्त राष्ट्रको रूपमा, सार्वभौम राष्ट्रको रूपमा मान्यता दिएको थिएन, स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिएको थिएन। तत्कालीन समयमा जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री थिए। जवाहरलाल नेहरूले समेत यो इजरायललाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिनु हुँदैन, प्यालेस्टाइन नै हुनुपर्छ इजरायल भनेर भन्नुपर्छ भन्ने उनले अडान राखिरहेका थिए। तर नेपालको प्रधानमन्त्रीले तत्कालीन समयमा सेकेन्ड वर्ल्ड वार पछाडि संसारको विकसित राजनीतिक घटनाक्रमलाई उहाँले मध्यनजर गरेर इजरायललाई फ्रिडम राष्ट्रको रूपमा मान्यता दिनुभयो र इजरायलसँग दौत्य सम्बन्ध स्थापित गर्नुभयो। त्यो कारणले गर्दा दक्षिण एसियामा आज पनि अरू अरू राष्ट्रलाई छोडेर नेपाललाई इजरायलले हेर्ने दृष्टिकोण फरक छ। एउटा असल मित्र राष्ट्रको रूपमा इजरायलले हामीलाई हेर्छ। संसारभरि संसारका अन्य राष्ट्रहरूसँग हाम्रो सम्बन्ध के हो भन्ने प्रधानमन्त्रीले थाहा पाउनु पर्दैन। इतिहासको ज्ञान भएको प्रधानमन्त्री किन चाहिन्छ त? यही कारणले चाहिन्छ। आदरणीय साथीहरू, म तपाईँहरूलाई आग्रह गरेर भन्न चाहन्छु, कतिपयले के भन्नुहुन्छ भने झिल्के चस्मा लगाएको, चडक्क कपाल कोरेको, कालो कोट लगाएको हाम्रो प्रधानमन्त्री क्या बात भन्ने सुन्ने गरेको छु।
भन्नुहुन्छ त त्यही नै युवा प्रधानमन्त्री पायौँ भन्नुहुन्छ।
हो, युवा प्रधानमन्त्री पायौँ भनेर भन्ने गर्नुहुन्छ। प्रधानमन्त्रीभन्दा युवा त म छु। हो, म त अन्डर 30 भित्रको मान्छे, प्रधानमन्त्री त 36 वर्ष पुगिसक्नुभयो। तर म आफ्नै मुखारबिन्दुबाट प्रधानमन्त्रीभन्दा राजनीतिक ज्ञान र गुणले म भरिपूर्ण छ भनेर त भन्न सक्दिनँ। तर खुला मञ्चमा प्रधानमन्त्रीलाई राखेर डिबेट गर्यो भने प्रधानमन्त्रीलाई भाग्ने पर्ने स्थिति चाहिँ म बनाइदिन सक्छु,
किनकि उहाँले डिबेटै गर्नुहुन्न।
किनकि उहाँले होइन, त्यो मात्रै होइन, अब उहाँले दिएका स्पिचहरू हेरौँ। उहाँले संसद भवनमा रोस्टरमा उभिएर बोल्नुभयो, उहाँ बडो आत्मविश्वाससहित आउनुभएको थियो। म दिन्छु आज ड्यासिङ दिन्छु, विपक्षीहरूले बडा चाहिँ संसदमा हल्लाखोर गरिरहेका छन्, यिनीहरूलाई ड्यासिङ दिन्छु र यिनीहरूको मुख बन्द गरिदिन्छु भनेर उहाँ आउनुभएको थियो जोसिँदै। हो, आउने बित्तिकै सभामुखसँग समय लिनुभयो। प्रधानमन्त्री लुकेर बसेका खोपीको देवता भएर बसेको, खोपीको प्रधानमन्त्री भएर बसेको सभामुख प्रधानमन्त्री अचानक संसदमा झुल्किँदा सभामुख पनि दङ्ग पर्नु हो त प्रधानमन्त्री आउनुभयो भनेर अनुहार हँसिलो बनाएर उज्यालो बनाएर सभामुखले समय उपलब्ध गराउनु भयो। ल, सम्माननीय प्रधानमन्त्रीज्यूलाई समय उपलब्ध गराएको छु। प्रधानमन्त्रीले मञ्चमा चढेर रोस्टरमा उभिएर के बोल्नुभयो? ब्लन्डर अभिव्यक्ति दिनुभयो कि भारतको सिमाना नेपालले मिचेको छ भनेर भनिदिनु भयो। त्यो प्यालेस्टाइनको भूभाग मिचेर बनेको इजरायलको प्रधानमन्त्रीले त हामीले प्यालेस्टाइनको भूभाग मिचेका छौँ भनेर भन्दैन हो। इजरायल त प्यालेस्टाइनभित्रै बनेको हो नि त।
हो,
कहिले बेन्जामिन नेतन्याहुले तपाईँहरूले भनेको सुन्नु भएको छ?
छैन
इजरायलको प्राइम मिनिस्टर बेन्जामिन नेतन्याहुले हामीले प्यालेस्टाइनको सिमाना मिच्यौँ, हामीले गाजापट्टि पनि कब्जा गऱ्यौँ, हामीले गाजापट्टि पनि कब्जा गऱ्यौँ भनेर भनेको सुन्नु भएको छ?
होइन, हामीले त प्यालेस्टाइन कब्जा गऱ्यौँ भन्न मिल्यो नि।
सबै त कब्जा गरिसक्यो इजरायलले। त नेपालको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने हिजो पूर्वमा मेचीदेखि, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल, बहादुर शाहको पालामा बनेको ग्रेटर नेपालको नक्सा पछाडि राखेर राष्ट्रवादको बडो ठुलो ठुलो सिग्नल दिएर ठुलो ठुलो प्रचारकका रूपमा फेसबुकमा स्ट्याटस लेखेर राष्ट्रवादको राजनीति गरेर उदाएको बालेन शाहले आज भारतले मिच्दै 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 गएको भूभाग नेपालमाथि गरेको थिचोमिचो, लिपुलेक लिम्पियाधुरा र कालापानी खर्लप्पै निलिसकेको अवस्था, लिपुलेकबाट मानसरोवर जाने व्यापारिक मार्ग खोलेर हाम्रो जमिनबाट बाटो खोलेर बुलडोजर चलाएर हाम्रा भिर पहराहरू भत्काएर, हाम्रो जमिन उधिनेर आज उनीहरूले व्यापारिक नाका बनाइरहँदा प्रधानमन्त्री गएर रोस्टरमा उभिएर के भन्नुहुन्छ भन्दा हामीले त भारतको भूभाग मिचेका रहेछौँ। कस्तो मान्छेबाट शासित भइरहेका छौँ मित्र। त्यो कारणले गर्दा म यो सरकारलाई त अहिले आलोचना पनि गर्न छोडेँ। यो सरकारलाई खबरदारी गरौँ भने, सुझाव दिउँ भने त्यो सुझाव सुनेर गेन गर्न सक्ने राजनीतिक चेतना उहाँहरूसँग छैन। हो, एकैचोटि तपाईँ थर्मोडाइनामिक्स पढाएर दुई कक्षा पढेको विद्यार्थीलाई हिट एन्ड थर्मोडाइनामिक्स पढाएर पढ्न सक्छ त? मेकानिक्स पढाएर तपाईँ त साइन्सको विद्यार्थी, मेकानिक्स पढाएर पढ्न सक्छ?
उसले त्यो थाहै छैन, उसले अक्षरसम्म चिन्दैन,
हो, केमिकल इक्वेसनहरू एकैचोटि पढ्न सक्छ? हो, क्वान्टम मेकानिक्स एकैचोटि पढ्न सक्छ? सक्दैन। अहिलेको हाम्रो प्रधानमन्त्री भरे उहाँ इन्जिनियर हो, इन्जिनियरमा स्ट्रक्चरल इन्जिनियरमा मास्टर्स गर्नुभएको छ, हामी मान्छौँ। तर उहाँ राजनीतिक रूपमा उहाँ भर्खर नर्सरीमा भर्ना भएको विद्यार्थी हो। उहाँलाई हामीले सुझाव दिए पनि त्यो सुझाव गेन गर्न सक्ने ताकत उहाँसँग छैन।
त्यही भएर उहाँ एक्लै लड्नु परेको हो।
उहाँ एक्लै लड्नु परेको हो। सर, यो देशका 52 लाख मतदाताले भोट दिएका छन्। हो, 52 लाख मतदाताले अब कि बार बालेन सरकार, बालेन आऊ देश बचाऊ भनेर भोट दिएका छन्। 182 जना सांसदले संसदबाट तालीको गडगडाहटसहित प्रधानमन्त्री निर्वाचित गरेका छन्। हो, त्यो 84 वर्ष पुग्न लागेको राष्ट्रपतिले शपथ ग्रहण गराउनु भएको शीतल निवास, जलेको शीतल निवास अगाडि, त्यो जलेको शीतल निवासलाई घुम्टो ओढाएर सबै नेपाली जनताले ल 35 वर्षको लक्का जवान छिटो प्रधानमन्त्री भयो, अब त देश बन्छ क्या र, अब त देशले काँचुली फेर्ने भयो भनेर तपाईँ हामीले पनि त अलिअलि त भावनामा
आस्था गरेकै हो, आस्था गरेकै हो।
बहकिएर तपाईँ हामी कति खुसी थियौँ त्यो दिन हेर्नुहोस् त। बालेनले शपथ ग्रहण गरेको दिन सारा चाहिँ बटुकहरूले मन्त्र उच्चारण गर्ने, बौद्धिस्टहरूले पनि आफ्नो तर्फबाट मन्त्र उच्चारण गर्ने हो। त्यसरी प्रधानमन्त्री बनेको चाहिँ बालेन शाहले आज मती बिग्राउँदा, आफ्नो बाटो बिराउँदा, उहाँलाई बाटो नबिराउनुहोस् भनेर पनि हुँदैन क्या फेरि।
एउटा देउबालाई, पूर्व प्रधानमन्त्रीलाई एयरपोर्टबाट घरसम्म जाने वातावरण बनाउँदाखेरि यो सरकारले यति गाली खानु पर्यो। अब त्यो शेरबहादुर देउवा होइन, पख्नुहोस् न पख्नुहोस्, पख्नुहोस् न पख्नुहोस्,
होइन, शेरबहादुरलाई संरक्षण गरेको, शेरबहादुरलाई अगाडि पछाडि ट्याटापुटुटु पार्दै सुरक्षा दिएको, कमान्डो फौज पठाइदिएको सुदन गुरुङले भनेर मैले गाली गरेको होइन। म त्यो सरकारलाई धन्यवाद दिएको छु त्यो प्रसङ्गमा।
पख्नुहोस् न पख्नुहोस्।
त्यो प्रसङ्गमा मैले धन्यवाद दिएँ।
अझै
तपाईँहरूले गर्ने काम यही नै हो, तपाईँहरू यही गर्न चाहिँ सत्तामा आउनुभएको।
के भन्नुहुन्छ, अझै के भन्नुहुन्छ तपाईँ भने अब
कृपया अझै गो हेड, अझै अगाडि बढ्नुहोस्। यस्तै प्रकारान्तरले धेरै धेरै कदम अगाडि बढ्नुभयो भने तपाईँहरूको सत्ता र शक्तिमा बस्ने समय पनि छोटिँदै जान्छ र एक दिन नेपाली जनताले तपाईँहरूको अनुहार राम्रोसँग चिन्छ। तपाईँहरूको मुखुन्डो त अहिले उत्रिँदैछ नि त। हिजो बालेनको त ग्रेटर नेपालको राष्ट्रवादको मुखुन्डो उत्र्यो, संसद भवन अगाडि रोस्टममा उभिएर भारतको सिमाना मिच्याछौँ भनेपछि त राष्ट्रवादको मुखुन्डो त उत्र्यो नि। हो, अब सुदन गुरुङको मुखुन्डो उत्रिँदैछ।
दिवसजी तपाईँ घरमा ग्यास सकिया छ कि क्या? साह्रो रिस उठ्यो होइन? हो
होइन, अब व्यक्तिगत रूपमा
होइन, यो ग्यास नपाएको झोक पोखेको त होइन नि भनेर।
ग्यास त सकिएको छ, हेर्नुहोस् ग्यास सकिएको छ। फुको चिब्रा र तपाईँको चाहिँ दही चिनी घोलेर अहिले अब इलेक्ट्रिक चुलो छ, त्यसमा चाहिँ आज बिहानसम्म मैले खाना पकाएँ, धन्न इलेक्ट्रिक चुलो छ। त्यही पनि अब बिजुलीको महसुल कति आउँछ भन्ने डर फेरि अर्कोतिर छ, अर्को छ।
ट्रान्सफर्मर पड्क्यो भने त्यसलाई अर्को समस्या।
अब किनभने बिजुलीमा 5% ट्याक्स जोडिएको छ, हामी भाडामा बस्ने मान्छे, त्यसमा राजधानीमा भाडामा 8-10 हजारको कोठा लिएर बस्ने मान्छे हो। तपाईँ हामी सामान्यभन्दा भुइँ वर्गबाट आएका गरिब किसानका छोराछोरी, तपाईँलाई थाहा छँदैछ। व्यक्तिगत रूपमा आफ्नो विषयलाई लिएर भन्दा पनि देश र जनताको विषयमा बोलौँ, किनभने देश र जनताको विषयमा बोल्दा बोल्दै, देश र जनताकै लागि बोल्दा बोल्दै भोलि दिवस भण्डारी सकिएछ, यो पृथ्वीबाट अलप भएछ भने पनि कसैले मेरो नाम लिएर दुध काट्ने त पक्कै छैन।
तपाईँले अघि रवि लामिछानेको पनि प्रसङ्ग उठाउनुभयो। रवि लामिछानेले अब बालेनले देश बनाउँछ भने मैले झुक्किएर के भनेको थिएँ, रवि लामिछानेको एउटा अभिव्यक्तिको टुक्रो तपाईँले रवि लामिछानेलाई पनि पुग्ने गरी भन्नुभयो।
होइन, मैले केही भनेको छैन, उहाँले चाहिँ माफी माग्नुपर्छ।
होइन, रविजीले अहिले कस्तो राजनीति गर्दै हुनुहुन्छ अरे भने रासोपाको अबको प्रधानमन्त्री भनेको बालेन पछिको त रवि लामिछाने हो। र रासपाको कोही प्रतिस्पर्धी छ भने, यदि रासपाको प्रतिस्पर्धी कोही छ भने त्यो भनेको अहिले अब हाललाई सभापति बनिरहेका, पछि के होला अदालतको कुरामा छोडिदिउँ, गगन थापा हुन्। अब गगन थापा सिद्ध्याउनुपर्छ भनेर अनि त्यसपछि शेरबहादुर देउवालाई नेपाल आउने वातावरण बनाएको चतुर खेलाडी हो रे रवि लामिछाने। त्यही भएर त शेरबहादुर देउवा आएर चुनौती पनि दिए नि त, देखाइदिन्छु भनेर। कसलाई कसलाई देखाइदिने हो फेरि?
ए शेरबहादुरलाई welcome गरेको चाहिँ गगन थापा सिद्ध्याउन छ, रवि लामिछानेको त्यो भूमिका भन्ने तपाईँले टिप्पणी गर्नुभयो, प्रश्न गर्नुभयो।
त्यही हो रे हल्ला सुनेको मैले। अँ अँ
म तपाईँलाई के भन्न चाहन्छु भने अब गगन थापालाई सिद्ध्याउन बाँकी छ र? सर्लाहीमा चुनाव हारेको, त्यो पनि डाक्टर अमरेश कुमार सिंहसँग हो।
अँ अँ अँ
हिजो काङ्ग्रेसकै क्यान्डिडेट भएर चुनाव जित्या मान्छे, कहिले स्वतन्त्र भएर जित्या मान्छे, अहिले फेरि स्वतन्त्र सांसद के अरे स्वतन्त्र पार्टीबाट टिकट लिएर चुनाव लडेको मान्छे अमरेशसँग गगन थापा चुनाव हारेर थन्किएर बस्दा पनि अझै गगन थापालाई सिद्ध्याउनु बाँकी छ र भने
किन हो त त्यसो भए, किन हो त यो देउवाको फेरि यो?
अझै पनि रवि लामिछानेलाई गगन थापा राजनीतिक शक्ति हो भन्ने लाग्छ भने उहाँ टोटल्ली भ्रममा हुनुहुन्छ। गगन थापा त नेपाली काङ्ग्रेसको हविगत भने त पदाधिकारीको टिम नै क्लिन स्विप हारेको होइन र भने, सबै हारेको त हो नि हो।
हारेकै हो, परिस्थिति त्यस्तै थियो नि त फेरि।
अनि अब गगन थापालाई सिद्ध्याउने के बाँकी छ?
ए अब गगन थापालाई सिद्ध्याउनु पर्दैन।
एउटा नाङ्गो भएको, उजाड भएको, राजनीतिक रूपमा हैसियत सकिएको, धुलिसात भएको, मटियामेट भएको कङ्गाल, राजनीतिक कङ्गाल पात्रलाई अझै कति कङ्गाल बनाउने हो र, अझै कति सिद्ध्याउने हो र?
गगन थापाकै हातमा काङ्ग्रेस रहने देख्नुहुन्छ? काङ्ग्रेस एकजुट हुने सम्भावना देख्नुहुन्छ?
म त काङ्ग्रेस नै रहने सम्भावना देख्दिनँ। हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ गगन थापाको हातमा रहन्छ कि शेरबहादुरको हातमा रहन्छ भन्नु, अदालतले जेसुकै फैसला गरोस्, 200-400 नेता गगन थापातिर होला, 200-400 नेता शेरबहादुरतिर होला, 200-400 200-400 जोड्दा पनि 800 हुने हो। हो, अलिक बढेर जाँदा 2000सम्म होला, त्यसले काङ्ग्रेस रहन्छ।
काङ्ग्रेस रहन्न।
अब केही गरे पनि अब के हो भने
त्यत्रो विरासत बोकेको काङ्ग्रेस, एकचोटि सम्झिनुहोस् त, त्यत्रो विरासत बोकेको काङ्ग्रेस आज आएर सकिन्छ भनेर भन्नुहुन्छ।
पोलिटिकल प्याराडाइम्स।
त्यत्रो वयोवृद्ध शेरबहादुर देउवा गगन थापाभन्दा चर्को स्वरमा अझै चुनौती दिनुहुन्छ हामीलाई पुरै षड्यन्त्रपूर्वक तरिकाले।
मैले जेनजी आन्दोलन पछाडि मैले विश्वप्रकाश भण्डारी,
विश्वप्रकाश भण्डारी भनेको फेरि को हो दिवस?
विश्वप्रकाश शर्मा, उहाँ भण्डारी हो खासमा, धेरैलाई थाहा छैन यो विषय।
ए ए ए अँ अँ
नेपाली कङ्ग्रेसको उपसभापति विश्वप्रकाश भण्डारी शर्मा उर्फ शर्मा भनौँ,
ए विश्वप्रकाश शर्माको थर चाहिँ भण्डारी हो।
भण्डारी हो, मेरो दाई पनि हो, हामी दाजुभाइ हो।
अँ अँ
मैले विश्वप्रकाश भण्डारीलाई फोन गरेर के भनेको थिएँ भने अब शेरबहादुर देउवा दम्पति नै बुढा नीलकण्ठबाट लखेटिसके पछाडि नेपाली काङ्ग्रेसको अवसान भयो होइन। नेपाली कङ्ग्रेसको अवसान किन भयो भने त्यसमा शेरबहादुर देउवा लखेटिनु आफैमा सुखद भन्न खोजेको होइन मैले, उहाँहरू कुटाइ खानु पनि सुखद भन्न खोजेको होइन। नेपाली नागरिकका हैसियतले म जसरी सम्मानजनक ढङ्गबाट मैले बाँच्न पाएको छु त्यो उहाँहरूले पनि बाँच्न पाउनुपर्छ।
होइन होइन, त्यसमाथि पनि सामान्यतया तरिकाले हेर्ने हो भने कुनै पनि देशको पूर्व प्रधानमन्त्रीले कुटाइ खान्छ भने, दिनदहाडै कुटाइ खान्छ भने त्यो देशको सेक्युरिटी कस्तो होला भन्ने पनि हो के।
उहाँ हो पूर्व सुर्वका कुरै छोडिदिनुहोस्।
हुन त सेक्युरिटीको कुरामा अहिले जाउँला फेरि।
पूर्व यहाँ नारायणहिटीमा बसेका पूर्व राजा त पूर्व आज नागरिक जस्तो भएर हिँडेका छन्। पूर्व प्रधानमन्त्रीको यो देशमा के हैसियत छ र? पूर्व प्रधानमन्त्रीको कुरै उहाँ प्रधानमन्त्री भइसक्यो, नागरिक हो, उहाँ नेपाली नागरिक हो, नेपाली सिटिजन हो।
अँ
म जसरी सुरक्षित तपाईँहरूले म बाँच्न पाएको छु, शेरबहादुर देउवा, आर्जु राणा, इभन जो कोही गल्ती गरेको छन् कानुन बमोजिम कारवाही हुनु पर्यो, उहाँहरू पनि सम्मानजनक ढङ्गबाट बाँच्न पाउनु पर्यो।
गल्ती गरेको छैन भने त आफ्नो देशमा स्वाभिमान साथ बाँच्न पाउनु पर्यो नि।
हो, गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ, ठगी गरेको छ भने जेलभित्र बाँच्ने होला, गरेको छैन भने बाहिर बाँच्ने होला, फरक त्यति हो। हो, तपाईँ हामीले गल्ती गरेका छैनौँ, लुटेका छैनौँ, बर्मलुट गरेका छैनौँ, कसैको नगर्नु गरेका छैनौँ, अरू त बाहिर छौँ। हो, मैले विश्वप्रकाश भण्डारीलाई फोन गरेर नेपाली काङ्ग्रेसको उपसभापति, अहिलेको उपसभापति, तत्कालीन समयमा महामन्त्रीलाई मैले के भनेको थिएँ भने अब तपाईँहरूको राजनीति सकियो, यो शेरबहादुरले कुटाइ खाएर दम्पति नै भाग्नुमा तपाईँहरूको पनि भूमिका अब्बल छ। किन अब्बल छ भने उहाँहरू गएर फेरि कार्यकर्ता पठाएर कुट्न पठाएको भन्ने होइन है मेरो, उयो मोहनबहादुर बस्नेतले लगाए जस्तो आरोप होइन। किनभने तपाईँहरूले शेरबहादुर देउवालाई बाइपास गरेर आफ्नो आफ्नो पकडमा नेतृत्व लिन सक्नु भएन नि त आजसम्म, जसको उपज आजको जेनजी आन्दोलन भयो।
हो। यो आन्दोलनले के भन्यो, अबको युवा म्यान्डेटले के भन्यो भन्दा फर्स्ट लेयरका नेताहरू मात्रै होइन, सेकेन्ड लेयरका नेताहरूको पनि अब कुनै काम छैन, औचित्य छैन, चाहे त्यो काङ्ग्रेसमा होस्,
ए भनेपछि पख्नुहोस् है दिवसजी, तपाईँले मलाई के कुरा सम्झाउनु भयो भने तपाईँले गराउन खोजेको के हो भने नाइ भनेको अर्थ जुन अहिले यो भदौ र 23को घटना घट्यो, 23 र 24को घटना घट्यो, त्योभन्दा अगाडि यो देशलाई, यो राजनीतिलाई सही ट्र्याकमा लाने जिम्मेवारी विश्वप्रकाश गगन थापा, प्रदीप पौडेलहरूको चाममा या योगेश भट्टराईहरूको जिम्मामा उनीहरूलाई दिएको थियो।
चाहे त्यो काङ्ग्रेसमा होस्, भनेको पोलिटिकल प्याराडाइम सिफ्ट भयो हो। योगेश भट्टराईहरूको, रामकुमारी झाँक्रीहरूको,
उनीहरूले राजनीतिको चाख्नी चाटेर बसेपछि त्यो देश डढ्ने स्थितिको सिर्जना भएको तपाईँले स्पष्ट भन्नु खोजेको यो।
निश्चित रूपमा, निश्चित रूपमा 2072 सालमा संविधान बन्यो, 2047 सालमा संविधान सभाको दोस्रो निर्वाचन बन्यो। 2072 सालमा संविधान बनिसके पछाडि नेपाली जनताको एक्सपेक्टेसन के थियो भने 62-63 सालको आन्दोलनमा जो पोलिटिकल फेस बनेर, युथ फेस बनेर बाहिर आए, चाहे त्यो त्यति बेला रामकुमारी झाँक्री होस्, चाहे योगेश भट्टराई होस्, चाहे त्यो गगन थापा होस्, विश्वप्रकाश होस्, प्रदीप पौडेल किन नहोस्, जुन यो अहिले त्यति त्यो तत्कालीन समयका युथ लिडरहरू थिए, अब यिनीहरू 2074 सालको निर्वाचनसम्म चाहिँ यिनीहरू नेतृत्वमा आइपुग्छन् है, किन अब देशको राजनीतिक भविष्य यिनीहरू हुन् भन्ने सोचेको थियो। तर 74 सालमा के भयो, वाम गठबन्धन भएर केपी ओली र प्रचण्डले एउटा जम्बो जेट नै हाँक्ने भनेर हिँडे हो।
हिँडे।
अनि 79 सालसम्म आइपुग्दा त्यसको सिनारियो केमा देख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर देखियो, व्यापक फ्रस्ट्रेसन देख्यो नि त। त्यो फ्रस्ट्रेसनको छताछुल्ल पोखिने गरी त यो भदौ 23 र 24 गतिको आन्दोलनले के भन्यो भने अब सेकेन्ड लेयर शेरबहादुर देउवालाई पर्खेर बस्नेहरू, शेरबहादुर देउवाले कहिले छोड्छ र म नेतृत्व लिन्छु भनेर बस्नेहरू, प्रचण्ड कहिले मर्छन् र म नेतृत्व लिन्छु भनेर माओवादीमा बस्नेहरू, केपी बा अर्को किडनी फेर्दासम्म के हो कसो त्यस पछाडि त मेरै नेतृत्व भनेर डुवाकेर बसेकाहरूको काम छैन। अब तिमीहरूलाई हामीले 20-22 वर्ष 25 वर्ष हेरिसक्यौँ, तिमीहरूलाई जन्मिँदा तिमीहरूको भाषण सुनेको, जन्मेर एक दुई वर्षको हुँदा बुवाले अङ्कलले टेलिभिजनमा समाचार खोलेर हिँड्दा तिमी त्यति बेला पनि तिमीहरूकै चर्को चर्को भाषण सुनिन्थ्यो, आज पनि तिमीहरूकै चर्को भाषण सुनिन्छ। हिजो पनि शेरबहादुरलाई नै मान्थ्यौ तिमीहरू, प्रचण्डलाई नै मान्थ्यौ, केपी ओलीलाई नै मान्थ्यौ, माधव कुमार नेपाललाई नै मान्थ्यौ, आज पनि तिमीहरूलाई तिनीहरूलाई मानिरहेको छौ, नेतृत्व मानिरहेको छौ। राजनीतिक रूपमा अयोग्य पात्र हो। राजनीति भनेको त मिठो बोलेर प्रवचन दिएर मात्रै राजनीति भयो नि त होइन, नेतृत्व लिन सक्ने क्षमता भएर पनि राजनीति समय सापेक्ष अगाडि।
समय सापेक्ष ढङ्गले नेतृत्व लिनु पर्यो।
आज जनताको माग के छ, देशको डिमान्ड के हो, आज युथको डिमान्ड के हो, समय त प्रगतिशील छ नि। त्यो पोलिटिकल प्याराडाइम्स जसरी सिफ्ट भयो त्यसलाई तपाईँहरूले बुझ्न सक्नु भएन विश्वप्रकाशजी। अब तपाईँहरूले यो अधिवेशनबाट विशेष अधिवेशन गर्ने भनिरहनु भएको छ, तपाईँहरूले कम्तीमा विश्वप्रकाश र गगन थापाले नेतृत्व नलिएर तेस्रो पुस्तामा तपाईँहरू नेतृत्व हस्तान्तरण गर्नुहोला र तपाईँहरू चाहिँ अभिभावक संरक्षक भनेर बस्नुहोला
उहाँहरूलाई त तपाईँ यो भन्नुहुन्छ,
हो।
निकै राम्रो मानिएका, अहिलेसम्म त्यस्तो दागी नमानिएका पूर्णबहादुर खड्काहरू शेरबहादुर देउवालाई नै काँधमा हालेर बोकेर हिँडिरहेछन्। अनि उनीहरूको राजनीति चाहिँ के हुने हो त त्यसो भए? अब तपाईँ तेस्रो लेयरमा पुग्नुभयो, यहाँ पहिलो लेयरै त्यत्तिकैको त्यत्तिकै छ हेरेको हेरेको।
अब छोडिदिनुहोस् त्यो विषय, के किन छोडिदिनुहोस् भने त्यो अदालततिर छोडिदिउँ हामीले।
ए अँ
अदालतले निस्सा दिएको छ, अदालतले शेरबहादुरलाई पार्टी फर्काइदिने हामीलाई केही टाउको दुखाइको विषय छैन, गगन थापा त नै सभापति होस् भनेर भन्दै पनि हामीलाई केही टाउको दुखाइको विषय छैन।
अँ अँ
कि नेपाली जनताले लत्याइदिएका पार्टीको विषयमा बहस र विवेचना गरेर हामीले किन समयको बर्बादी गरौँ? हामीले त अब आउँदो दिनको कुरा गरौँ।
त्यही आउँदो दिनको कुरा गर्छु नि त। त्यसो भए हामी कस्तो ठाउँमा छन् भने जनताले लत्याइदिए, बर्बाद गरिदिए, जनताको सुरक्षा दिन भनेर बसेका सुरक्षाकर्मीमाथि होइन मान्यज्यूहरूले कस्तो आरोप लगाइदिनुहुन्छ, त्यो पनि सुरक्षा प्रमुख, नेपाल प्रहरीका प्रमुखमाथि नै आरोप लगाइदिनुहुन्छ। तपाईँको घरबाट पैसा हराएको थियो अरे हो भदौ 23-24 कुरा के हो भन्नुहुन्छ। भनेको अर्थ कति हराएको थियो, 3 करोड 30 लाख भन्ने त तपाईँले सुनिरहनु भएको छ। अब प्रहरीका आइजिपीले पनि स्पष्टीकरण दिनुपर्ने परिस्थितिको सिर्जना छ। यहाँ अब जसले राम्रो गर्नुपर्ने उनीहरूमाथि नै प्रश्न उठाउने, प्रश्न उठाउने कस्तो व्यक्ति भन्ने तपाईँलाई थाहा छ, प्रश्न कोमाथि उठाएको भन्ने तपाईँलाई थाहा छ, हो?
यो हेर्नुहोस्, कर्मको फल हो। हेर्नुहोस्, कर्म के हो भने हिजो नखो कारागारबाट नखो कारागार फोरेर बाहिर निकाल्न कसको भूमिका अहम हो? आजको आइजिपीको भूमिका त अहम छ त्यसमा, दानबहादुर कार्की हो। हिजो नखु फोरेर बाहिर निकाल्दाखेरिमा जुन भूमिका आजको आइजी साहबले निर्वाह गर्नुभयो हो, तिनै पात्रले टिकट दिएर निर्वाचित भएर आएको सांसदले आज उहाँलाई प्रश्न गर्छ। हो, रवि लामिछानेलाई निकाल्नुभयो, रवि लामिछाने टिकट दिएर खगेन्द्र सुनारलाई चुनाव लड्न पठाउनु भयो।
हो, होइन, दानबहादुर कार्कीले गएर चाबी फोडिदिए पनि त होइन नि, परिस्थितिको सिर्जना त्यहाँ त धेरै थियो नि।
अब त्यही पात्र आएर आज चाहिँ दानबहादुर कार्कीलाई हकार्छ, हो, संसदीय समितिमा बिल्लीबाट पार्छ, बेइज्जत गर्छ। आइजिपी, कम्तीमा आइजिपी भनेको त
सुरक्षा निकायको प्रमुख
सुरक्षा निकायको देशको सुरक्षा गर्ने सिन्दुर पहिरिएर कसम खाएर प्रतिज्ञा गरेर हो।
भन्नुभयो भने त उहाँको अनुहारमा देख्नु भएन त्यो राष्ट्रप्रतिको भाव।
अनि मलाई बडो के लाग्यो भने त्यो 23 र 24 गते, त्यही 24 गतेको घटनामा जुन शक्तिहरूले प्रहरीमाथि निर्मम रूपमा आक्रमण गरे, हो, जुन टिओबीधारीहरूले प्रहरी बानेश्वरको चोकमा, कोटेश्वरको चोकमा प्रहरीलाई कुटी कुटी मारे, टिओबीधारीहरूले मारे हो नि मित्र। तपाईँ हाम्रो मनले मान्छ प्रहरी कसैलाई कुट्ने भन्ने कुरा मान्छ?
मान्दैन।
हो, हामीलाई आरोप लाउने गर्छन्।
त्यही भएर त होइन, 23मा जस्तो अभिभावकले
त्यहाँ आउँछौँ है, कुटी कुटी जसले मारे, जसले प्रहरीको चौकीमा आगजनी गरे, जसले प्रहरीको गाडी जलाए, यो देशमा 700 वटाभन्दा धेरै प्रहरीको गाडी जलेका छन्। हो, प्रहरीको वर्दी च्यातेर आफूले वर्दी लगाएर हिँडे। हो, त्यो त्यति बेलाको छाँटकाट हेर्नुभयो भने अब ती पात्रहरूलाई संरक्षण दिएर त्यो नेपाली सेनाले पनि संरक्षण दियो, त्यो नेपाल प्रहरीले पनि संरक्षण दियो। होइन, यहाँ त के रहेछ भने जसले मुक्का हान्छ, मार्छ त पुलिसलाई मुक्का हान्छ, त्यसलाई नै पुरै प्रहरीले संरक्षण दियो। प्रहरीको इज्जत गर्ने मान्छेलाई कहिले प्रहरीले इज्जत गर्दैन।
होइन, सिंहको सङ्गठनमाथि त्यसरी भन्न पनि नमिल्ला फेरि।
त अब तपाईँ हामी गएर माइतीघर मण्डलामा दानबहादुर कार्की विरुद्ध सरकारले गरेको गतिविधि ठिक छैन भनेर एउटा चाहिँ कार्यक्रम गऱ्यौँ भने त्यही प्रहरीले हामीलाई लगेर खोरमा हाल्छ।
ए भनेको अर्थ दानबहादुर कार्कीमाथि जुन व्यवहार गरियो, हाम्रो प्रहरी प्रमुखमाथि गरिएको व्यवहार गलत छ।
कार्की व्यवहार गर्यो सांसदले सार्वभौम संसदीय समितिको बैठकमा, सार्वजनिक लेखा समितिमा खगेन्द्र सुनार भन्ने अराजक पात्रले जसरी प्रहरीको प्रमुखमाथि आरोप प्रत्यारोप लगायो भनेर माइतीघर मण्डलामा गएर विरोध गर्यो भने त्यही प्रहरी आएर हामीलाई खोरमा हाल्छ। हो, भनेको राजनीतिक सुझबुझ भएका, यहाँ सत्य बोल्ने, हो, देशको भलो चाहने, हित चाहने मान्छेहरू त कहिले पनि उदाउन सक्दैन
होइन, यो पाठ फेरि दानबहादुर कार्कीजीले पढिसक्नुभयो, यहाँ कर्म गर्नभन्दा क्रान्ति गर्न सजिलो रहेछ साथी भनिसक्नुभयो।
हो भनिसक्नुभयो। अब मेरो भेटघाट भएको थियो, झापाबाट आउँदा एकचोटि एउटा कार्यक्रममा गएको थिएँ, फर्किँदा दानबहादुर कार्की र म झन्डै 1 घन्टा प्लेनमा, म अगाडिको सिटमा, उहाँ पछाडिको सिटमा, म पछाडि नै फर्केर मैले उहाँसँग 1 घन्टा झन्डै संवाद गरेको थिएँ दानबहादुर कार्कीसँग। तपाईँहरू पढेर आइजिपी भएको मान्छे त थोरै पढाए मान्छे त आइजिपी हुँदैन।
हुँदैन।
हो, लोकसेवा लडेर त्यो आइजिपीको फुली लाउँदासम्म त धेरै कठिनाइ पार गरेर, कति धेरै ट्रेनिङ गरेर, हो, संसारका देश विदेश धाएर संसारभरिका सुरक्षा प्र्याक्टिस गरेर, ट्रेनिङ गरेर, खतरा र जोखिम मोलेर, उस्तै पढेर त्यहाँ पुग्ने हो।
एउटा इन्सपेक्टरबाट आइजिपीसम्म पुग्दाखेरिको प्रक्रिया त
तपाईँहरू यत्रो सङ्घर्ष गरेर आइजिपीको फुली लागेको व्यक्तिले, हो, हिजो ठमेल बजारमा डिजे, ठमेल बजारमा गीत बजाउने डिजेलाई स्यालुट हान्दा चाहिँ कस्तो फिल हुने रहेछ आइजिपी साहब भनेर मैले सोधेको थिएँ।
सोध्नुभयो, के भन्नुभयो उहाँले?
सोधेँ, उहाँले हाँस्नुभयो, कुनै उत्तर दिनु भएन। किनभने अब एउटा आइजिपीले आफ्नो गृहमन्त्रीको सवालमा टिका टिप्पणी गर्ने कुरो त भएन। हो, मैले भने स्पष्ट रूपमा मैले के भने के अरे भाइ हाम्रो एजेन्डा भनेर पछाडि सोध्ने, हिजो डिजे बजाउने लाई गृहमन्त्री मानेर बडा चाहिँ खुट्टा बजाएर स्यालुट हान्नु परेको छ तपाईँहरूलाई कस्तो अनुभूति हुँदो रहेछ। अब म त एउटा प्रश्नकर्ता पनि भएँ, मैले प्रश्न गरेँ
मौका पाएको बेला पनि प्लेनमै भए पनि सोध्छु भनेर सोधिहाल्यो।
अनि मैले उहाँलाई के भने स्पष्ट रूपमा मिराज ढुङ्गाना सबैभन्दा पहिला आन्दोलनको एनाउन्स गर्ने पात्र म थिएँ र त्यस पछाडि मिराज ढुङ्गाना र हामी बसेर इन्टरभ्यू लिइसकेपछि आन्दोलनले एउटा मूर्त रूप लिएको हो। तपाईँहरूले हाइज्याक गर्ने पर्सनलाई पेन्ट्रेट गर्दै गर्दै सुरक्षा दिँदै दिँदै हिँड्नुभयो, हामीलाई छोडिदिनु भयो। किनभने यिनीहरूले न सिंहदरबार जलाएका हुन्, न यिनीहरूले न प्रहरी कुटेका छन्, हो, न यिनीहरूले संसद भवन जलाएका हुन्। त्यो त हामीले केही गरेन नि त। हामी खराने ग्याङभित्रको सदस्य मेम्बर भएको भए हामीलाई पनि प्रहरीले सुरक्षा दिने रहेछ, हामीलाई पनि जङ्गी अड्डाले बोलाएर वार्ता गर्ने रहेछ।
हामी त सिंहदरबार जलाएर अगाडि फोटो खिचेर वाउ गरेर भिक्ट्री पोज दिन्थ्यो होला त मान्छे परेन हो। त्यो भइसके पछाडि मैले यी सबै कुराहरू भने, त्यो 1 घन्टा लगभग 55 मिनटको फ्लाइटको पिरियडमा मैले सबै कुरा भने। म तपाईँलाई फोटो देखाइदिनुपर्छ भनेदेखि पनि त्रिभुवन विमानस्थल बाहिर उत्रिए पछाडि मैले हामीले सामूहिक फोटो पनि खिचेका छौँ, त्यो पनि देखाइदिन्छु होइन। त्यो भनिसकेपछि उहाँ हाँस्नुभयो मात्रै, उहाँ केही बोल्नु भएन। तर हिजो संसदीय समितिमा उहाँले मार खप्की खाँदा, त्यो पनि खगेन्द्र सुनारको मुखारबिन्दुबाट हो, खगेन्द्र सुनारको मुखारबिन्दु जति सम्भवतः त्यो जति अराजक मुखारबिन्दु नेपालमा अरू अभियन्ताको मन देखाएको छैन,
ए अरूको देख्नु भएको छैन।
अरूको देखाएको छैन। धेरै छन् अराजक मान्छेहरू, तर खगेन्द्र सुनार अराजकहरूका पनि माइ बाप हुन्। उनको मुखारबिन्दुबाट खाएको खप्की सुन्दा चाहिँ मलाई बडो नमिठो लाग्यो हेर्नुहोस् होइन। अनि अब के हुन्छ त भन्दा सधैँभरि के यस्तै रहिरहन्छ त?
हो, मैले पनि तपाईँलाई सोध्न खोजेको त्यही हो। तपाईँले किनभने यहाँनिर अर्को एउटा प्रसङ्ग के जोड्नुपर्छ भने अर्को भदौ 23 आउँदैछ, जेनजी युवा साथीहरूले फेरि त्यो भदौ 23लाई पनि विद्रोहको एउटा स्वरूप दिने भन्नुभएको छ। त्यो गएको भदौ 23 र 24 जस्तो विद्रोह नहोस् म कामना गर्छु, त्यस्तो विद्रोह नहोस्, आफ्नो भावना व्यक्त गर्ने विद्रोह हुनुपर्छ, स्वाभाविक हो। परिस्थिति के देख्नु भएको छ यो सरकारको भविष्य, अबको परिस्थिति र अहिले जेनजीहरूले फेरि हामी माथि अन्याय भयो, सरकारले जेनजीको मनोभावना भनौँ या आम नेपाली नागरिकको मनोभावना बुझेन, चाहे त्यो संविधान संशोधनको मुद्दामा होस् चाहे सरकार सञ्चालनको मुद्दामा होस्, कुनै पनि तरिकाले मानेन गरेन भन्ने गुनासो त सुनिएकै छ, जगजाहेरै छ। त्यसमाथि ग्यास हिट छ भन्ने अघि नै पनि हामीले चर्चा गरिसक्यौँ। सुरपरे मैले तपाईँमाथि आरोप लगाएँ घरमा ग्यास सकिएको भएर सरकारलाई गाली गर्नुभयो भनेर। तपाईँले अबको यो देशको भविष्य के देख्नु भएको छ, निकासको कसरी जाने त्यो बताइदिनु पर्यो।
अबको भविष्य चाहिँ मैले बडो पीडादायक देखिरहेको छु, बडो दर्दनाक देखिरहेको छु। किन देखिरहेको छु भने हिजो केपी ओलीको सरकार ढल्दा र देशभर आगजानी सिंहदरबारै पोलिँदाखेरिमा पनि एउटा संस्था थियो, त्यो नेपाल आर्मी हो। त्यसले चाहिँ कम्तीमा देशको शान्ति सुरक्षाको भूमिका निर्वाह गर्छ है, टेकओभर गर्छ है देखियो। तर सेनासँगको डायलग, सुदन गुरुङका टिमहरू गएर सेनासँग जसरी डायलग गरे र सेनाले उनीहरूलाई उच्च प्रायोरिटीमा किन राख्यो मलाई थाहा छैन। उच्च प्रायोरिटीमा राखेर जसरी जबरजस्त रूपमा राजनीतिक विचार र वैचारिक आन्दोलन गर्ने, वैचारिक त्यो मोमेन्टम दिने शक्तिलाई बाइपास गरेर अराजकहरू, सिंहदरबार जलाउनेहरू, संसद भवन जलाउनेहरू र प्रहरी समेतलाई बीच सडकमा चाहिँ कुटेर मार्नेहरूसँग बैठक गरेर उनीहरूलाई राजनीतिक शक्तिको रूपमा जबरजस्त जसरी उभ्याउने प्रयास गर्यो। त्यसले गर्दा सेनाको विश्वसनीयता पनि एउटा बौद्धिक तब्कामा नेपाली जनता यो जो राजनीतिक सुझबुझ राख्छन् त्यो तब्कामा उनीहरूको क्रेडिबिलिटी घटेर गएको छ हेर्नुहोस्। त्यो कारणले गर्दा प्रहरी त हिजो हामीले प्रहरीको अवस्था त हामीले हेऱ्यौँ नि, हेऱ्यौँ।
हो, त्यही मैले भने कि तपाईँलाई सम्झाइहालेँ, मैले सम्झाइहालेँ कि जसरी प्रहरी प्रमुखको कुनै एउटा समितिमा, राज्यको एउटा समितिमा महत्त्वपूर्ण अङ्ग हो नि त, फेरि समिति पनि मिनी पार्लियामेन्ट हो, कुनै एउटा समितिमा जसरी प्रहरी प्रमुख दानबहादुर कार्कीको हिजोको स्थिति थियो नि, त्यही स्थिति भोलि नेपालको सैनिक प्रमुख अशोक राज सिग्देलको हकमा आयो भने के हुन्छ?
म आउँछु। हो, अब त्यहाँसम्मको परिकल्पना त नगरौँ हेर्नु होइन। अब त्यो आउन पनि सक्छ हेर्नुहोस्, किनभने यहाँ त कुनै के छ भने यो नैतिकताभित्र बस्नुपर्छ, यो भन्दा भोलि मुलुकलाई के असर पर्छ, म कुन पदमा छु कुन ओहदामा छु भनेर धेरै मूल्याङ्कन गर्ने पात्रहरू त अहिले सांसद धेरै छैनन् हेर्नुहोस्, त्यो थोरै छन्, नगन्य मात्रै छन्। मैले भोलिको भविष्य के देख्छु भने त्यो एउटा शक्ति नेपाली सेना पनि तहस नहस बनाएर लैजाने धेरै धेरैको प्रोपेगान्डा अहिले चलिरहेछ। 86,000को चान्चुनको सङ्ख्यामा नेपाल आर्मीको सङ्ख्या छ हो, त्यत्तिकै सङ्ख्यामा
जनपद छ, सशस्त्र छ,
के अरे सशस्त्र छ होइन। त्यो दुइटैलाई तहस नहस पार्न पाए नेपाल सकिन्थ्यो। त्यसपछि अन्तर्राष्ट्रिय शक्तिहरूको पनि जुन चलखेल छ त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको भाषा बोल्ने गर्छ नि कहिलेकाहीँ संसदीय समितिहरूमा। कुनै समय डाक्टर स्वर्णिम वाग्लेले संसदमा बोलेका थिए, यो 86,000 किन सेना चाहियो, यो यत्रो भार हामीले थेग्न सक्दैनौँ, यसलाई घटाएर हामीले 12-15 हजार 25 हजारको सङ्ख्यामा बनाऊँ अथवा सेना नै नराखौँ भन्ने पात्र आज अर्थमन्त्री भएका छन् हो।
खर्च बढी हो।
अब सशस्त्र प्रहरी हटाइदिउँ, जुन सीमा सुरक्षामा जङ्गे पिल्लर बनेर बसिरहेको सशस्त्र प्रहरी हतियार बोकेर बसिरहेको छ। सीमाको सुरक्षा गरोस् नगरोस् यसको जिम्मेवारी भन्ने त छ नि त।
होइन, देशले सीमा मिचिरहेछ, नेपालले भारत मिच्दा मिच्दै के टेन्सन हो?
हो, अब त्यो पनि घटाइदिउँ, त्यो पनि त्यो संस्था नै कोल्याप्स गरिदिउँ, फ्याँकिदिउँ भन्ने शक्तिहरू अहिले अब राजनीतिक शक्तिका रूपमा उदाएका छन्। त्यसले गर्दाखेरिमा चाहिँ अब तिनै शक्तिलाई चाहिँ मलजल गर्ने काम, तिनै शक्तिलाई सुरक्षा दिने काम कसले गरिरहेछ भन्दा सेनाले र प्रहरीले गरिरहेछ। त्यो कारणले गर्दा भयावह चित्र मैले देखिरहेको छु। र हिजो त खगेन्द्र सुनारले दानबहादुर कार्कीलाई जसरी हकारे, भन्नु नभन्नु तथा नाम भने, भरे दानबहादुर कार्कीले करोडौँ रुपियाँ पोसाकमा खाए, जुत्तामा खाए, मोजामा खाए, खगेन्द्र सुनारकै भाषामा कट्टुमा खाए त भनेर अलि हामीले भन्नु हुँदैन त्यसरी, हेर्नुहोस् होइन, सुन्दा पनि लाठीमा खाए भनेर जसरी आरोप लगाए खगेन्द्र सुनारको भाषा त्यो तुच्छ गालीगलोजको भाषा, अराजक भाषा जसरी प्रयोग गरे, यदि दानबहादुर कार्कीले भ्रष्टाचार गरेकै रहेछन् ल भने पनि सार्वजनिक संसदीय समितिमा लिएर आएर राज्यको सुरक्षा अङ्गको प्रमुखलाई लिएर आएर त्यसरी नङ्ग्याउने होइन,
हुन्न, सुन्दा पनि नमिठो सुनिन्छ। यो चाहिँ भएन।
यो चाहिँ भएन। त्यसलाई के गर्न सकिन्छ भन्दा प्रधानमन्त्रीको एउटा फरमानले, एउटा सिग्नलले आइजिपीको कार्यभार त अर्कोलाई दिन सकिन्छ नि, उनलाई घरमा थन्काइदिन सकिन्छ, भ्रष्टाचार गरेकै रहेछन् अख्तियारबाट छानबिन गराउन सकिन्छ, अख्तियारबाट छानबिन गराउनु बित्तिकै उनले आइजिपी पदबाट राजीनामा दिनुपर्ने हुन्छ।
सोधपुछै गर्न मिल्यो नि प्रधानमन्त्रीले एक कल फोन गरे भइगयो, गृहमन्त्रीज्यू लगभग सँगसँगै हुनुहुन्छ।
सोधपुछै गर्न मिल्यो, सोधपुछै गर्न मिल्यो, छानबिनको दायरामा ल्याउन मिल्यो। तर संसदीय समितिमा ल्याएर मुलुकको सुरक्षा अङ्गको प्रमुखलाई ल्याएर त्यसरी नङ्ग्याउनु हुँदैन। त्यसप्रति मेरो ठुलो खेद प्रकट छ। भरे आइजिपी दानबहादुर कार्कीप्रति हाम्रो कुनै खालको सहानुभूति छैन, हेर्नुहोस्, त्यो अशोकराज सिग्देलप्रति पनि छैन, किनकि
तर सेनाप्रति त छ नि त।
यिनीहरू तर संस्थाप्रति छ, नेपाल प्रहरीप्रति छ, हिजो पृथ्वीनारायण शाहले बनाएको नेपाली सेनाको संस्थाप्रति छ, देश एकीकरण गरेको सेना हो, हेर्नुहोस्, हामीले सम्मान गर्नुपर्छ। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्न बनाएको सेना हो, त्योप्रति त हामीले सम्मान गर्नु पर्यो नि। इतिहासप्रति जहिले पनि सम्मान गर्नुपर्छ। इतिहासको पाठ भुलेर हामी वर्तमानमा अगाडि बढ्न सक्दैनौँ र भविष्यको रूपरेखा पनि कोर्न सक्दैनौँ। त्यो कारणले गर्दा इतिहासलाई जहिले पनि सम्मान गर्नुपर्छ। तर अब के भइरहेछ त भन्दाखेरिमा त्यो प्रहरीको सङ्गठन पनि ध्वस्त बनाउने पात्रहरू सरकारमा छन्, सेनाको सङ्गठन पनि ध्वस्त बनाउनुपर्छ भन्ने पात्रहरू सङ्गठन त्यो के अरे सरकारमा छन्।
सरकार
अब त्यो कारणले गर्दा यो देशको दुरावस्थाको भविष्य मैले देखिरहेको छु मूल निचोडमा आउँदा। तर यो कुरा चाहिँ नेपालको प्रहरीले पनि बुझ्नुपर्छ, नेपालको सेनाले पनि बुझ्नुपर्छ कि अहिले सरकारभन्दा बाहिर भएका एउटा क्वालिफाइड जेनेरेसन
हो, त्यही हो। फेरि दिवस भण्डारीले निराशा बाँडेर छोडिदियो, कस्तो खालको पत्रकार हो, के विश्लेषण गर्यो भन्लान्।
हो, एउटा क्वालिफाइड जेनेरेसन, एउटा राजनीतिक रूपमा सुझबुझ भएको जेनेरेसनले हेरिरहेको छ, पर्ख र हेरको सिचुएसनमा छ। हो, जुन दिन समय आउँछ त्यो जेनेरेसन मैदानमा नित्रिन्छ र यो देशको नेतृत्वको बागडोर राख्छ। हेर्नुहोस्,
भनेको अर्थ यो देशको राज्य सत्ता जसले सम्हाल्नु पर्ने हो त्यो मान्छेले, ती व्यक्तिहरूले सम्हाल्न पाएका छैनन्, त्यो पुस्ताले सम्हाल्न पाएको छैन, त्यो पङ्क्तिले सम्हाल्न पाएको छैन।
छैनन् छैनन् छैन। तपाईँ के कुरा गर्नुहुन्छ मित्र? संसार अहिले ट्विट डिप्लोमेसीमा चलिरहेको छ। संसारको भू राजनीति अहिले ट्विटमा हुन्छ। हो, बेन्जामिन नेतन्याहुले एउटा स्ट्याटस लेखेर आउँछ, त्यसको उत्तर डोनाल्ड ट्रम्पले दिएर आउँछ। हो, नरेन्द्र मोदीले एउटा स्ट्याटस लेखेर आउँछ, त्यसको उत्तर रसियाको पुटिनले दिएर आउँछ। भनेको ट्विट डिप्लोमेसी चलिरहेको छ संसारभरि। ट्विटरले राख्ने सम्बन्धहरू स्थापित भइरहेका छन्। हाम्रो प्रधानमन्त्री फेसबुकमा स्ट्याटस लेखेर, हाम्रो एकजना मित्र हुनुहुन्छ क्या मिराज ढुङ्गाना, उहाँलाई भगौडा भगौडा भनेर धेरैले भन्छन् बिचरा।
होइन, उहाँ त्यो आन्दोलनको दिन बिचरा तँ आइस भने हुँदैन, उल्टै तँलाई जना भएछ नि त।
उहाँ आन्दोलनको आह्वान गरेर हो, आन्दोलनमा परिचालन गरेर वैचारिक लिडरसिप लिएको पात्रलाई के प्रचण्ड चाहिँ बन्दुक बोकेर लड्न गएको थिए? गएको थिएनन् नि त।
थिएन,
हो, कोही विचारले लडिरहेको छ, कोही भौतिक रूपमा लडिरहेको छ, सबैले आफ्नो प्रेजेन्स त गरिरहेका छन् नि। अनि ती व्यक्तिलाई आदर्श मान्नेहरूले भगौडा भनिरहेछन् कि जसले बालेन शाह प्रधानमन्त्री भयो भने देश कायापलट हुन्छ भन्ने। बालेन शाहका भक्तहरू के तिनीहरूलाई थाहा छैन कि बालेन शाह पनि आन्दोलनमा आएको थिएन भन्ने। बालेन शाह आन्दोलनमा आएको हो त?
होइन, म आउन मिल्दैन भनेर भनेकै हो नि।
बालेन शाहले त स्ट्याटस लेखेर केपी ओलीलाई गाली गरेर कहाँ दरबार मार्गको कुन कोठाभित्र गाली गरेर बस्या होइन। अनि उसलाई आदर्श मान्नेहरूले मिराजलाई गाली गरेर आएको बिचरा। त्यो मिराज बिचरा गाली खान यो कहिले कहिले त्यो यहाँ आउँदाखेरि उसले के भन्ने गर्छ भने, होइन दिवसजी मैले कुन दिनमा ग्रह लाएर त्यो अन्तर्वार्ता दिएछु यार, म त गाली खाँदा खाँदा वाक्क भइसक्यो। मैले के भनेको छु, मित्र हरेस नखानुहोस्, हरेस नखानुहोस्, तपाईँ राजनीतिक रूपमा अझै प्रशिक्षित हुँदै हुनुहुन्छ, राजनीतिक रूपमा तपाईँलाई जति गाली गर्छन् तपाईँ त सिकिरहनु भएको छ नि दिन प्रतिदिन।
हिँड्ने मान्छे लड्छ भन्ने जानेन भने त के राजनीति
हिँड्ने मान्छे लड्छ, हो हो। तपाईँले दिन प्रतिदिन राजनीतिक ज्ञान र गुण दिग्दर्शनका कुराहरू पढिरहनु भएको छ, ज्ञान हासिल गरिरहनु भएको छ, अनुभव पत्ता लिइरहनु भएको छ। यो भोलि तपाईँ हामी जस्ता व्यक्तिहरू शासन सत्ताको बागडोरमा पुग्दा त्यो काम लाग्छ, हेर्नुहोस्, यो अनुभव काम लाग्छ। त्यो कारणले गर्दा हरेस खाने भन्ने कुरा होइन, पछि हट्ने भन्ने कुरा होइन, तर मात्रै के हो भने त्यो समय आउन दिनुपर्छ। त्यो समय आइसके पछाडि हाम्रो टिम, हामी जस्ता सुझबुझ भएका युवाहरूको टिम, जसले यो मुलुकलाई कायापलट गर्न सक्छन्, त्यो टिमले यो देशको बागडोर हाँक्छन्। त्यो दिन मात्रै यो देश बन्छ, हेर्नुहोस्, नभए भने बालेन शाहबाट यो देश बन्नेवाला छैन। मैले भनिरहेको थिएँ, फेसबुकमा स्ट्याटस लिएर आएको पात्रले आज ट्विट डिप्लोमेसी भन्ने के थाहा छ बालेन शाहलाई?
भनेपछि त्यसो भए तपाईँले भन्नु पऱ्यो, बालेन शाहलाई भन्नु भएन, अन्तिममा तपाईँले एउटा वाक्य भन्नु पऱ्यो नि त, यति निष्कर्ष निकालेपछि त रवि दाई बालेनले देश बनाउँदैन
है, उहाँले भन्नुपर्छ। मैले त भनिसकेँ त, रविजी तपाईँले टुडीखेलमा आएर देशभरका आमाहरूलाई सार्वजनिक रूपमा 108 पटक उठबस गरेर कुखुरे बनेर तपाईँले देशभरका आमाहरूलाई भन्नुपर्छ कि आमा बालेनले देश बनाएन भनेर भन्नुपर्छ। र हाम्रो आग्रह के छ भने अब यो देश यही स्थितिमा पासपोर्टको लाइन छ, ग्यासको लाइन छ, एयरपोर्टमा लाइन छ, कहिले सिस्टम चलेर आउँदैन हो, कहिले नेटवर्कले काम गरेर आउँदैन, कहिले कहाँ ह्याङ भयो, कहाँ कहिले चाहिँ ह्याक भयो भन्ने कुराहरू आउँछन्। अब छापिएको लाइसेन्स दिने मान्छे छैन यहाँ। भनिसके पछाडि चाहिँ यो सरकार त जम्मा जम्मै बनिसके पछाडि अगतिलै भए पनि केपी ओलीले उद्घाटन गरेर बनाएको त्यो नागढुङ्गाको सुरुङ मार्ग उद्घाटन गरे त हो यो सरकारले, होइन?
गरौँ।
केपी ओलीको पालामा बनेको त्यो नागढुङ्गाको सुरुङ मार्ग उद्घाटन गरेको। अब प्रधानमन्त्रीज्यूले देश बनाउने टिम भनेर फेसबुकमा हाल्नुहुन्छ तिनवटा झिल्के चस्मा लाएर तिनवटा युवाको फोटो आफूसहित। अब म भइसक्यो भने विश्वास पनि लाग्छ कि कहिले काहीँ त बनि पो हाल्छ कि देश, साँझ शुद्ध नबने देश बिहान उठ्दा बन्ने पो हो कि, कहिलेकाहीँ त सपना पनि देखिन्छ नि त राम्रै। अनि बिहान उठेर हेर्दा र यसो तिनीहरूको अनुहारमा गौण भएर निहालेर हेर्दा के देखिन्छ भने गृहमन्त्री कुकुर चराउन हिँडिरहेका छन् हो, अर्को देश बनाउने टिमका अर्का सदस्य भौतिक पूर्वाधार मन्त्री 50वटा घर मिनटमा सारिदिउँ भन्छन् हो, खुट्टा मारिदिउँ भन्छन्, ठेकदार खुट्टा मारिदिउँ भन्छन्। अब देश बनाउने टिमको यो हेर्दाखेरिमा देश बनाउने टिमको गतिविधि हेर्दा बडा अनौठो छ।
रविजी अब त स्वीकार्नुहोस्, देश बनाउनुहुन्न तपाईँहरू।
अब त स्वीकार्नुहोस्, अब त स्वीकार्नुहोस् र भन्नुहोस् आमा बालेनले देश बनाउँदैन।
हवस् दिवसजी, आगामी अङ्कमा हामी अन्य विषयहरूमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु कृष्णजी।